नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले पाए भारी विश्वासको मत। आफूले पाएको जिम्मेवारी विकास र आर्थिक रूपान्तरणको दायित्व पनि भएको उल्लेख। बुधबारदेखि काठमाडौँ उपत्यकाका विभिन्न 3 सडकलाई बनाइयो एकतर्फी। एकतर्फीमा कमलादी मोड घण्टाघर, महेन्द्र शालिग, कृष्ण पाउरोटी र त्रिपुरेश्वर तर्फबाट काठमाडौँ ललितपुर जोड्ने सेतुपुल सडक खण्ड। कैलालीको गेटा अस्पतालमा आजदेखि सेवा सञ्चालन सुरु। पहिलो चरणमा 100 शय्या क्षमतामा सञ्चालन, विभिन्न 8वटा सेवा प्रदान गरिने। गाजाको अल अहली अस्पतालमा रकेट आक्रमण, 500 जना मारिए। आफूले आक्रमण नगरेको इजरायलको दावी। हमासले प्रहार गरेको रकेट असफल हुँदा विस्फोट भएको आरोप। र त्रिकोणात्मक T20I series अन्तर्गत भएको नेपाल र युएई बीचको पहिलो खेलमा नेपालको शानदार जित, 7 विकेटले युएई पराजित। अब समाचार विस्तारमा। कोशी प्रदेशमा मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत पाएका छन्। बुधबारको प्रदेश सभा बैठकमा कार्कीले राखेको विश्वासको मत लिने प्रस्ताव पारित भएको हो। प्रदेश सभामा भएको मतदानमा विश्वासको मत लिने प्रस्तावको पक्षमा 86 मत परेको थियो, विपक्षमा 5 मत परेको थियो। मतदानमा 93 सदस्यमध्ये 91 जनाले मतदानमा भाग लिएका थिए। कोशी प्रदेश सभाका उपसभामुख सिर्जना दनुवारले मुख्यमन्त्री कार्कीले विश्वासको मत पाएको घोषणा गरिन्। त्यसअघि कार्कीले विश्वासको मत माग्दै गरेको सम्बोधनमा संविधान र संघीयताको पूर्ण कार्यान्वयनका साथै प्रदेशवासीलाई संघीयताको प्रत्याभूति गराउनका लागि आफूलाई विश्वासको मत प्रदान गर्न आग्रह गरेका थिए। उनले यो जिम्मेवारी मात्रै नभएर प्रदेशको समग्र विकास र आर्थिक रूपान्तरणको दायित्व पनि भएको बताएका थिए। कार्कीको प्रस्तावमाथिको छलफलमा राप्रपाका भक्ति सिटौलाले प्रदेशसभामा प्रतिपक्ष पनि चाहिने भन्दै विश्वासको प्रस्तावको विपक्षमा मत दिएर प्रतिपक्षमा बस्ने बताएका थिए। छलफलमा उठेका प्रश्नहरूको जवाफ दिने क्रममा पनि कार्कीले राप्रपालाई नै जोड दिएर आफूलाई विश्वासको मत दिन आग्रह गरेका थिए। तर मतदानमा उनको आग्रहले काम गरेको देखिएन। कार्की एमालेका 39 जना र कांग्रेसका 8 जना प्रदेशसभा सदस्यको सहयोगमा गत शनिबार मुख्यमन्त्री नियुक्त भएका थिए। उनले आइतबार नै पद तथा गोपनीयताको शपथ लिएका थिए। सोही दिन उनले कांग्रेस र एमालेका तर्फबाट एक एक जना मन्त्री पनि नियुक्त गरेका थिए। यसैगरी नेकपा एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कार्कीले केन्द्रीय सत्ता गठबन्धनले संघीयतालाई नै चुनौती दिने गरी उम्मेद्वारको निर्णय गरेपछि आफूहरूले रन्थनिएर केदार कार्कीलाई समर्थन गरेको बताए। उनले आफूले नेपाली कांग्रेस माओवादीसँग पनि मिलेर सरकार बनाउन अनुरोध गरेको बताए। पटक पटक केन्द्रसम्म पनि कुरा गरेको तर कसैबाट पनि सकारात्मक जवाफ नपाएपछि राजीनामा दिएको उनले बताए। कार्कीले यसमा विश्वासको वातावरण बनोस् भनेर नै आफूले राजीनामा दिएको बताए। उनले नेपाली जनताको चाहना निर्वाचन नभएकोले यसलाई रोक्न आफूले चाहेको दावी गरेका छन्। भारतले नेपाललाई चामल निर्यातको अनुमति दिएको छ। भारतले नेपालका लागि 95,000 मेट्रिक टन चामल निर्यातको अनुमति दिएको हो। भारतको वाणिज्य विभागले बुधबार एक सूचना जारी गर्दै भारतको राष्ट्रिय सहकारी निर्यात लिमिटेडबाट मात्रै यस्तो चामल निर्यात गर्न पाउने जनाएको छ। भारतले खाद्यान्नको बढ्दो मूल्यलाई इङ्गित गर्दै गत साउनमा बासमती बाहेकका चामल निर्यातमा रोक लगाएको थियो। भारतको उक्त नीति लगत्तै नेपाली बजारमा चामलको मूल्य बढेको थियो। उच्च मूल्यसँगै आपूर्ति श्रृङ्खला बिग्रने डरले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भारतलाई चामल निर्यात सहज बनाउन माग गर्दै पत्र पनि पठाएको थियो। तर सो आग्रहमा कुनै सुनवाई नगरेको भारतलाई मन्त्रालयले पुनः 1 लाख मेट्रिक टन चामल उपलब्ध गराइदिन माग गरेको थियो। तर नेपाली बजारलाई नयाँ धानबाट चामल उत्पादन सुरु हुने बेलामा भारतले नेपालसहितका 7 देशका लागि बुधबारदेखि कोटा तोकेर चामलको निर्यात फुकुवा गर्ने निर्णय गरेको हो। क्यामरुन, आइभरी कोस्ट, मलेसिया, फिलिपिन्सलाई समेत भारतले चामल निर्यात गर्ने बताएको छ। बुधबारदेखि काठमाडौँ उपत्यकाका विभिन्न 3 सडकलाई वान वे बनाइएको छ। कमलादी मोड घण्टाघर, महेन्द्र शालिग, कृष्ण पाउरोटी र त्रिपुरेश्वरतर्फ काठमाडौँ ललितपुर जोड्ने सेतुपुल सडक खण्डहरूलाई एकतर्फी बनाइएको हो। कमलादी मोडबाट प्रज्ञा भवन हुँदै घण्टाघरतर्फ सवारी साधन जान पाउनेछन्, तर घण्टाघरबाट बायाँ कमलादी मोडतर्फ भने आउन पाउने छैनन्। यस्तै महेन्द्र शालिगबाट सवारी साधन काठमाडौँ प्लाजा हुँदै कृष्ण पाउरोटी चोकतर्फ आउन पाउनेछन् भने काठमाडौँ प्लाजाबाट महेन्द्र शालिगतर्फ जान पाउने छैनन्। त्यस्तै त्रिपुरेश्वर तर्फबाट काठमाडौँ ललितपुर जोड्ने सेतो पुल हुँदै गुसिङ्गाल निस्कने सडक एकतर्फी बनाइएको छ। त्रिपुरेश्वरबाट ललितपुरतिर जाँदा सरस्वती मार्ग, मिलन टोल, नयाँ पुल हुँदै जानुपर्नेछ। ललितपुरतर्फबाट त्रिपुरेश्वरतिर आउँदा नयाँ पुल काटेर बायाँतर्फ मोडेर आउनुपर्नेछ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारवाही गर्ने देखेपछि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका 3 जना पदाधिकारीले पदबाट राजीनामा दिएका छन्। प्रतिष्ठानका rector doctor Basant Lamichhane, registrar Prakash Thapa र डेप्युटी रजिस्ट्रार झंकार लामिछानेले राजीनामा दिएका हुन्। राष्ट्रिय सतर्कता केन्द्रले ती पदाधिकारीहरूको नियुक्ति नै कानून मिचेर गरिएको भन्दै कारवाहीका लागि अख्तियारमा फाइल पठाएपछि उनीहरूले कारवाही छल्न पदबाट राजीनामा दिएका हुन्। स्वास्थ्य मन्त्रालय स्रोतका अनुसार रेक्टर डाक्टर लामिछानेले असोज 18 गतेदेखि नै लागू हुने गरी, रजिस्ट्रार थापाले आज बुधबारदेखि लागू हुने गरी र डेप्युटी रजिस्ट्रार लामिछानेले असोज 25 गतेबाट लागू हुने गरी राजीनामा बुझाएका छन्। सतर्कताका एसपी गणेश कुमार श्रेष्ठ, डीएसपी बुद्धिराम खनाल र लेखापाल नवराज सुवेदी सम्मिलित छानबिन समितिले उनीहरूको नियुक्तिका विषयमा गरेको छानबिनका क्रममा उनीहरूलाई प्रतिष्ठान ऐन नियमावली विपरीत नियुक्त गरिएको तथ्य फेला पारेका थिए। त्यसपछि सतर्कताले उनीहरूसहित नियुक्तिका लागि सिफारिस गर्नेलाई पनि कानून अनुसार कारवाही गर्ने सुझावसहितको फाइल अख्तियारमा पठाएको थियो। अख्तियारमा पठाएको फाइलमा ती पदाधिकारीले हालसम्म खाइपाई आएको तलब भत्ता र सुविधा असुल गर्न पनि भनिएको छ। मन्त्रालय स्रोतका अनुसार राजीनामा दिए पनि उनीहरूमाथि अख्तियारको छानबिन जारी रहने र अख्तियारले दोषी देखेमा कारवाही गर्न सक्नेछ। रेक्टर डाक्टर लामिछाने र रजिस्ट्रार थापा 2078 असार 22 गते नियुक्त भएका थिए। झंकार लामिछानेलाई प्रतिष्ठानको कार्यकारी परिषदबाट स्वीकृत एवं दर्ता नगरी डेप्युटी रजिस्ट्रार भन्ने पद बनाएर नियुक्ति दिइएको थियो। कैलालीको गेटा अस्पतालमा आजदेखि सेवा सञ्चालनमा आएको छ। अस्पतालले मंगलबार पत्रकार सम्मेलन गर्दै बुधबार विभिन्न 8वटा सेवा प्रदान गर्ने जनाएको थियो। अस्पतालले जनरल ओपीडी, हाडजोर्नी तथा नशारोग ओपीडी, स्त्रीरोग सेवा, जनरल सर्जरी ओपीडी, अल्ट्रासाउन्ड सेवा, एक्सरे सेवा, प्रयोगशाला सेवा र फार्मेसी सेवा उपलब्ध हुने जनाएको छ। यसैगरी अस्पतालले कार्तिक महिनाभित्र एमसीएच क्लिनिक, मङ्सिरभित्र खोप सेवा विस्तार, पुसभित्र इमर्जेन्सी सेवा, चैतभित्र शल्यक्रिया सेवा र आगामी वैशाखभित्र आइसियु र एनआइसियु सेवा विस्तार गर्ने निर्देशक डाक्टर प्रमोद जोशीले जानकारी दिए। अस्पतालमा निर्देशक सहित चिकित्सक तथा स्वास्थ्यकर्मी गरी 26 जना कर्मचारी हाजिर भइसकेका छन् भने न्यूनतम सेवा सञ्चालनका लागि मेडिकल सामग्रीहरू आइपुगेका छन्। अस्पतालको सेवा सञ्चालनका लागि राजपत्र अङ्कित सहायक स्तर र श्रेणीविहीन गरी 110 जना र मन्त्रीपरिषदको निर्णय अनुसार राजपत्राङ्कित तथा अधिकृत स्तरका 31 जनाको अस्थायी दरबन्दी संरचना स्वीकृत भइसकेको छ। अस्पताल पहिलो चरणमा 100 शैय्या क्षमतामा सञ्चालनमा ल्याउन लागि हो। कैलाली जिल्लाको गेटामा मेडिकल कलेज सञ्चालन गर्न मेडिकल कलेज पूर्वाधार निर्माण विकास समितिले अस्पताल भवन, आवासहरू एवं प्रशासनिक भवनहरू निर्माण गरिसकेको छ। अस्पताललाई 300 शैय्या क्षमतामा चलाउन सकिने गरी पूर्वाधारहरू निर्माण भएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। गाजा क्षेत्रको एउटा अस्पतालमा रकेट आक्रमण हुँदा कम्तीमा 500 जना मारिएका छन्। गाजाको अल अहली अस्पतालमा रकेट आक्रमण भएको हो। गाजाको स्वास्थ्य मन्त्रालयले इजरायलले गरेको रकेट आक्रमणमा परेर 500 जना मारिएको बताए। इजरायलले भने आफूले आक्रमण गरेको भन्ने दावीको खण्डन गरेको छ। इजरायलले हमास समूहले नै अस्पतालमा आक्रमण गरेको आरोप लगाएको छ। हमासले प्रहार गरेको रकेट असफल हुँदा अस्पतालमा विस्फोट भएको इजरायलको दावी छ। गत शनिबार हमास समूहले इजरायलमा आक्रमण गरेपछि अहिले इजरायल गाजातर्फ प्रत्याक्रमणमा छ। इजरायलको आक्रमणमा परेर घाइते भएका सर्वसाधारणको उपचार भइरहेको अस्पतालमा रकेट आक्रमण भएको हो। अस्पतालमा भएको आक्रमणलाई हमासले युद्ध अपराध भनेको छ। अस्पताल प्रशासनका अनुसार त्यहाँ घाइते र बिरामी उपचारका लागि भर्ना भएका थिए। यस्तै युद्धबाट विस्थापितले पनि अस्पतालमा शरण लिएका थिए। विस्फोटपछि उनीहरूमध्ये सयौं व्यक्ति अस्पतालको भग्नावशेषमा पुरिएको जनाइएको छ। अस्पतालका अनुसार त्यहाँ झण्डै 4000 जनाले शरण लिएका थिए। विश्व स्वास्थ्य संगठनले अस्पतालमा भएको आक्रमणको भर्त्सना गरेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। बुधबारदेखि सुरु भएको त्रिकोणात्मक T20I series अन्तर्गत भएको नेपाल र युएई बीचको पहिलो खेलमा नेपाल विजय भएको छ। काठमाडौँको मूलपानी क्रिकेट मैदानमा टस जित्दै युएलाई ब्याटिङको निम्तो दिएको नेपाल 7 विकेटले विजय भएको हो। पहिले ब्याटिङ गरेको युएले 20 ओभरमा 7 विकेट गुमाउँदै 140 रन बनाएको थियो। 141 रनको लक्ष्य पछ्याएको नेपालले 18.5 ओभरमा 3 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। नेपालका लागि कप्तान रोहित पौडेलले अर्धशतक प्रहार गरे। पौडेलले not out रहँदै 51 रनको योगदान दिए। यस्तै दिपेन्द्र सिंह ऐरीले not out 34 run जोडे। ओपनर आसिफ शेखले 23, कुशल भुर्तेलले 14 तथा कुशल मल्लले 11 रन जोडे। युएका अली नासिरले 1 तथा निलास केसवानीले 1 विकेट लिए। कुशल मल्ललाई पनि नासिरले नै रन आउट गरेका थिए।
पहिला ब्याटिङ गरेको युएका लागि सर्वाधिक वसिल हमिदले 51 रन जोड्दा अली नासिरले 32 र कप्तान मोहम्मद वासिमले 17 रन जोडेका थिए भने आसिफ खान 15 रन जोडे। युएका अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। बलिङतर्फ नेपालका लागि करण केसीले 3, गुलसन झाले 2, अविनाश बोहरा र सोमपाल कामीले 1-1 विकेट लिए। नेपालको दोस्रो खेल भोलि हङकङसँग हुँदैछ। नेपाल क्रिकेट संघ क्यानले टी20 विश्वकप 2024 को एसिया क्षेत्र छनौटको तयारी स्वरूप नेपाल, युए र हङकङबीच त्रिकोणात्मक सिरिजको आयोजना गरेको हो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले पाए भारी विश्वासको मत। आफूले पाएको जिम्मेवारी विकास र आर्थिक रूपान्तरणको दायित्व पनि भएको उल्लेख। बुधबारदेखि काठमाडौँ उपत्यकाका विभिन्न 3 सडकलाई बनाइयो एकतर्फी। एकतर्फीमा कमलादी मोड, घण्टाघर, महेन्द्र शालिग, कृष्ण पाउरोटी र त्रिपुरेश्वर तर्फबाट काठमाडौँ ललितपुर जोड्ने सेतुपुल सडक खण्ड। कैलालीको गेटा अस्पतालमा आजदेखि सेवा सञ्चालन सुरु। पहिलो चरणमा 100 शय्या क्षमतामा सञ्चालन, विभिन्न 8वटा सेवा प्रदान गरिने। गाजाको अल अहली अस्पतालमा रकेट आक्रमण, 500 जना मारिए। आफूले आक्रमण नगरेको इजरायलको दावी। हमासले प्रहार गरेको रकेट असफल हुँदा विस्फोट भएको आरोप। र त्रिकोणात्मक T20I series अन्तर्गत भएको नेपाल र युए बीचको पहिलो खेलमा नेपालको शानदार जित, 7 विकेटले युए पराजित। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।